राज्य सरकारको पर्यटन एवं नागरिक उड्डयन विभाग अन्तर्गत दक्षिण सिक्किमको याङगाङ स्थित भालेढुङ्गामा निर्माणाधीन रहेको रोपवे प्रोजेक्टको निर्माण कार्य लगभग 80% पूरा भएको छ।
यहाँहरूलाई जानकारी भएकै कुरो हो। र विशेष गरी यो समिति सिक्किम फेक सिओआई दस्तावेज बनाएर चाहिँ सरकारी नोकरीमा रहने, व्यापार बन्डा गर्ने, धेरै काम कुरोहरू गर्ने होइन, यस्ता धेरै अब समस्याहरूले गर्दाखेरि हामीले सिओआई माथि आरटिआईद्वारा है हामीले इन्क्वायरी गरेर सरकारबाट रिपोर्ट माग्दाखेरि चाहिँ धेरै फेक सिओआई बनाएको व्यक्तिहरू हामीले पायौँ।
सबैभन्दा चुनौतीपूर्ण ठाउँमा निर्माण भइरहेको यो रोपवे आगामी अगस्त महिनाको अन्तसम्ममा निर्माण भइसक्ने बताइएको छ। 173 करोड रुपैयाँको लागतमा निर्माण भइरहेको यो रोपवे 3.5 किलोमिटर लामो रहनेछ भने यसमा 18वटा केबिन रहनेछन् र 18वटै स्थानमा पिलर पनि रहनेछन्।
र यसरी 2 अक्टोबरदेखि आजसम्म, 2 अक्टोबर 2020देखि आजसम्म हामीले चारवटा डिस्ट्रिक्टमा 150वटा फेक सिओआईहरू हामीले क्यान्सल गरिसक्यौँ र डिसीकोले कति अर्डरहरू हाम्रोमा प्राप्त छ।
यो रोपवे निर्माण भएपछि यहाँ स्काइवकको पनि निर्माण हुने बताइएको छ।
तर हाम्रो एउटा दुःख लाग्दो, हामीलाई के दुःख लाग्छ भनेदेखि यत्रो क्यान्सलेसन त एडिसीले गरेको छ, डिसीले गरेको छ, तर सरकारले भने चाहिँ यो सिओआईद्वारा पाएको चल अचल सम्पत्ति, सिओआईबाट पाएको नोकरी चाकरी होइन, सिओआईबाट पाएको होइन, यो जति फेक डकुमेन्ट्सबाट पाएको जति चल अचल सम्पत्तिहरू छ होइन, यी पनि एकोर्डिङ टु सुप्रिम कोर्टको जजमेन्ट अनुसार चाहिँ यो पनि सरकारको खातामा जानुपर्छ, सिज हुनुपर्छ।
स्काइवकको निर्माणको निम्ति भने अहिलेसम्म निविदा प्रक्रिया पूरा नभएको बताइएको छ। रोपवे निर्माणमा रहेको चुनौतीबारे प्रोजेक्ट साइटका प्रभारी राजीव कुमारले यो रोपवे निर्माण गर्न धेरै चुनौती भएको बताएका छन्। फ्रान्सको पोमा कम्पनीको तकनिकी सहयोगमा यसको निर्माण कार्य भइरहेको बताउँदै देशमै यस प्रकारको रोपवे नरहेको तिनले थप बताएका छन्। यस्तो रोपवे इन्डोनेसियामा दुईवटा छन् भने एसियाकै तेस्रो सर्वबृहत रोपवे हो।
जब कानुन छ, तर यो कानुनको चाहिँ सिक्किम सरकारमा पालन भएको छैन र हामी क्यान्सल गर्दै जाँदैछौँ है।
यस रोपवेको निर्माण देशकै इतिहासमा एउटा माइलखुट्टी रहने बताइएको छ।
हामी कति दुःख गरेर हामीले होइन, चारै डिस्ट्रिक्टमा हामीले खाइ नखाइकन हामी सिक्किमको हितको लागि, सिक्किमको सुरक्षाका लागि यस्तो जाली मान्छेहरू खोजी खोजी निकाल्दैछौँ होइन।
राज्यका पूर्व मुख्यमन्त्री पवन चामलिङले 2017को नोभेम्बर महिनामा यसको शिलान्यास गरेका थिए।
यसमा त सरकारले त हामीलाई एकदमै धन्यवाद दिनुपर्ने हो।
रोपवे तथा स्काइवक परियोजना पूर्व मुख्यमन्त्री पवन चामलिङको नेतृत्वमा रहेको सरकारको एउटा महत्त्वपूर्ण परियोजना मानिन्छ भने 2019मा राज्यमा नयाँ सरकार गठन भएपछि नयाँ सरकारले पनि यस परियोजनालाई सफल बनाउन आफ्नो कदम अघि बढाइरहेको छ।
सरकारले गर्ने काम हामी आधी उधी हामी गर्दैछौँ, खोजेर कोर्टमा पुर्याइदिँदैछौँ, हियरिङ हुँदैछ होइन, र उनीहरूको क्यान्सलेसन हुँदैछ। तर क्यान्सलेसन बादमा पनि अब कति व्यक्तिहरू हाइकोर्ट पुगिरहेको छ, स्टे लगाइरहेको छ होइन। त्यसमा चाहिँ हामीलाई दुःख लाग्छ। र अघि हाम्रो प्रेसिडेन्टले भने जस्तै हाम्रो बार एसोसिएसनका सिक्किमका जति पनि एडभोकेट्सहरू हुनुहुन्छ होइन, हामी आज यो माध्यमबाट उहाँहरूलाई पनि एउटा नम्र निवेदन गर्न चाहन्छौँ, सिओआई सम्बन्धी, फेक सिओआई सम्बन्धी जुन चाहिँ केस हुन्छ, एटलिस्ट उहाँहरूले यो केस चाहिँ नलिदिए, बाहिरबाट खर्च गरेर दिल्ली कलकत्ताबाट एडभोकेट लिएर आउँछ भने उनीहरू आओस्, हामीलाई भन्नु केही छैन। तर सिक्किमलाई माया गर्ने हाम्रो एडभोकेट दाजुभाइहरू, अभिभावकहरू हुनुहुन्छ होइन बार एसोसिएसनका, उहाँहरूलाई है नम्र निवेदन हात जोडेर भन्न चाहन्छौँ कि प्लिज हामीले जुन दुःख गरेर सिक्किमको सुरक्षाको लागि हामीले यो काम गर्दैछौँ होइन, तपाईँहरूले पनि एउटा कालो कोट लगाएर इमान्दारितापूर्वक कोर्टमा काम गर्नुहुँदैछ, तर हामीले गरेको कामलाई पनि तपाईँहरूले यसो सहयोगको रूपमा यो केसलाई चाहिँ हाइकोर्टमा जान्छन् उनीहरू, तपाईँले नलिदिँदाखेरि चाहिँ के हुन्छ भने हामीलाई इन्डाइरेक्ट सहयोग पुग्छ। उनीहरूले बाहिरबाट लिएर आएर खर्च गरेर लिएर आयो भने त्यो अर्कै कुरो, तर सिक्किमको जति लयर्सहरू छन् होइन, बार एसोसिएसनलाई यही निवेदन गर्न चाहन्छु कि यो फेक सिओआईमा उनीहरूले नलिदिए हामीलाई अलिकति सहयोग हुन्छ। र सरकारलाई पनि हामी यही निवेदन गर्न चाहन्छौँ कि एउटा सानोभन्दा सानो कानुन बनियोस्, ताकि उनीहरूले उनीहरूको जस्ता अहिले भक्तिमान हाम्रो डाइरेक्टरको आयो होइन, यत्रो ठुलो पोस्टमा उहाँ कार्यरत हुनुहुन्छ, कारवाही भएको छैन। र हामीले एडिसीकोमा गएर हामी केस त गऱ्यौँ नि, एडिसीले क्यान्सल गरेको अर्डर छ हाम्रोमा, नोट सिट छ, अर्डर सिट छ, तर सरकारले चाहिँ तातै लाग्दैन सरकारलाई। त्यसले गर्दाखेरि हामी फेरि रिक्वेस्ट गर्न चाहन्छौँ है, सरकारले चाहिँ यो माथि कारवाही गरिदियोस् र यो फेक जति पनि बनिएको फेक प्रुफ भएको छ, प्रमाण भएको छ, जुन जुन चारवटा डिस्ट्रिक्टमा क्यान्सलेसन भएको छ, यी सबैको, यो हामीले मात्र होइन, योभन्दा अगाडि गुमान सिंह कामीको हाम्रो को भाइ के भाइले गुमान सिंह कामीको
ए आइके रसाइली।
आइके रसाइली होइन गर्ने भाइको
ए के अरे निम्ति।
निमपिन्चो सरद्वारा गरिएको होइन, क्यान्सल भयो। हामीले व्यापक रूपमा प्रेस माध्यमबाट जनता समक्ष पुगिसकेको छ, तर उहाँहरूको प्रपर्टी जस्तोको त्यस्तै छ, नोकरी जस्तोको त्यस्तै छ। त हामी चाहिँ जाली मान्छेलाई खोजी खोजी निकाल्छौँ होइन, तर उनीहरू नोकरीमा गइरहेको छ, स्यालेरी पाइरहेको छ, ठुलो ठुलो औदामा बसिरहेको छ भनेदेखि आज सिक्किमको भोटे लाप्चे नेपाली र हामी बेरोजगारहरू जो सानो सानो पोस्टमा काम गर्ने कसरी सुरक्षित छ त? जब जाली मान्छेले माथि नै प्रशासनै उनीहरूले चलाउँछ भने के त्यो मुनिको कर्मचारीहरू सुरक्षित छ त भन्ने हाम्रो प्रश्न छ है। र सिक्किम सुरक्षा समितिले अब
यो काट्यो कि बिचमा, अब उयो अलिकति उयो गरौँ।
त्यो मेमोरी को मेसिन राखेको छ होइन, त्यसले गर्दाखेरि इन्भाइरोमेन्टको धज्जिया उडिरहेको छ होइन। फरेस्ट डिपार्टमेन्टले कुनै कारवाही गरेको छैन, के आधारमा लाइसेन्स दिएको छ। अब हेर्नुहोस् रेनी सिजन भयो, भल पहिरोको समय आयो, रङ्गली बजार होइन त्यत्रो गहिरो गहिरो खनेर लगेको छ, कति करस्पोन्डिङ गऱ्यौँ होइन। हाम्रो रोडाथाङमा पनि त्यस्तै भएको छ, शिरदेखि पुच्चारसम्म क्रसर मेसिन छ होइन, प्रायः अरूतिर पनि त्यस्तो भइरहेको छ। र हाम्रो रुद्र नरसिंह शाक्यले आफ्नो पर्सनल गसमा उहाँले आवाज उठाउँदाखेरि पनि कति करस्पोन्डिङ भइसक्यो, तर कहीँ भएन। त्यसले गर्दा हामी सबै इभिडेन्स कलेक्ट गरेका छौँ है, हामीले सिडी बनाएको छौँ, भिडियोज बनाएको छौँ।
र गाउँ बस्तीकोबाट वरिपरिकोबाट हामीले स्टेटमेन्टहरू लिएका छौँ होइन, इफेक्टेड पर्सनहरू लिएर हामी यो सबै एउटा डकुमेन्ट्स बनाएर चाहिँ हामी एनजिटी चाँडोभन्दा चाँडो एनजिटी दिल्ली हामी जाँदैछौँ। पाएनौँ, तर होम मिनिस्टर हामी सेक्रेटरिजहरू भेट्यौँ है, र हामीले 7वटा पोइन्टको हामीले मेमोरेन्डम चढाएको छौँ सिक्किमको हितमा 371 एफलाई मध्यनजर राखेर होइन, लोकल प्रोटेक्सन एक्टलाई मध्यनजर राखेर सिक्किमको भोटे लाप्चे नेपालीको सुरक्षाको निम्ति हामीले चढाएको छौँ। र हामीलाई एमएचएबाट चाहिँ है हामीलाई एउटा राम्रो ग्रिन सिग्नल छ र यो अब बिहार सरी बङ्गालको चुनाव पश्चात है हामी फेरि जानेछौँ, उहाँहरूले त्यसपछि आउनु भन्नुभएको छ र यो राम्रो विचार हो, तपाईँहरूले सिक्किमको लागि गर्नुहुँदैछ, राम्रो विचार हो, तपाईँहरू आउनुहोस्, फेरि बसेर हामी सरसल्लाह गरौँ र यसको लागि हामी अगाडि के रणनीति बनाउनुपर्छ यो बसेर हामी आउँ भन्ने कुरोलाई नै हामीले मानिलिएको छौँ। र चुनाव यो बङ्गालको चुनाव सक्नुसाथ हामी फेरि जानेछौँ र एमएचए साथमा भेटघाट गर्दै भए पनि हामीले स्पोर्ट्स एफेयर्स मिनिस्टर किरण रिजिजूलाई पनि हामीले एउटा मेमोरेन्डम चढाएको छौँ, यो सेम मेमोरेन्डम। र प्रश्न उठ्छ उहाँलाई चाहिँ किन चढाएको भन्दाखेरि चाहिँ उहाँ he belongs to North East, he is a North Eastern है, उहाँलाई चाहिँ अब 371 एफ सम्बन्धी उहाँलाई धेरै कुरोको ज्ञान छ र नर्थ इस्टको उहाँले भिजिट गरिरहनुहुन्छ, सिक्किमको बारेमा पनि उहाँलाई धेरै ज्ञान छ, सिक्किम भोटे लाप्चे नेपाली र यहाँको लोकल सेन्टिमेन्ट र उहाँ एउटा एमपी भएकोले गर्दाखेरि यो मेमोरेन्डम हामीले तपाईँलाई किन चढाएको भन्दाखेरि चाहिँ उहाँले सोध्नुभयो, म त स्पोर्ट्स मिनिस्टर हो होइन, मलाई त यो त त्यति कन्सर्न हुँदैन भन्दाखेरि चाहिँ हामीले के भन्यो भने तपाईँ स्पोर्ट्स मिनिस्टर त पक्का हो, तर एउटा नर्थ इस्टर्न हुनुहुन्छ, अब नर्थ इस्टबाट रिप्रेजेन्ट गर्नुहुन्छ र एउटा पार्लियामेन्टको तपाईँ एमपी हुनुहुन्छ, एटलिस्ट वान डे होइन यो इस्युमा तपाईँ you can speak, तपाईँले एउटा भोइस रेज गरिदिनु भयो भने सिक्किमको लागि धेरै कल्याण हुन्छ, समय आउला त्यो दिन तपाईँले यो 7वटा मेमोरेन्डम यसरी चढाएको थियो भनेर सिक्किमको हितको लागि बोलिदिनु भयो भने एउटा नर्थ इस्टबाट बोलेको एउटा आवाज हुन्छ, एउटा पावर हुन्छ सर भन्दाखेरि उहाँले हुन्छ, समय आएपछि म यसमा सोच विचार गर्नेछु भनेर उहाँले भन्नुभयो।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
भारतको प्रथम जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि सञ्जीवनी, जसले फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरूको निवारण गर्न साथै पातको रस चुस्ने किराहरू पनि नियन्त्रण गर्दछ। सञ्जीवनीको प्रयोगले फलफुल र सागसब्जीमा लाग्ने विभिन्न रोग जस्तै सागसब्जी तथा आलुमा लाग्ने कालो शीत, डल्ले खोर्सानीको पात डल्लो पर्ने रोग, मेवा तथा अन्य फसलमा लाग्ने पहेँले रोग, सागसब्जी, मटर तथा सुन्तलामा लाग्ने पाउडर र खरानी, अलैँचीको छिर्के, धानमा लाग्ने ब्लास्ट, ब्लाइट र छिर्के, कोपी, करेला, काँक्रा, भेन्डी, प्याज आदिमा लाग्ने रोग लगायत सिमिडियम, जरबेरा, गुलाब, कर्नेसन फुलहरूका सबै रोगहरू रोक्न र निको पार्न सकिन्छ। साथै पातमा लाग्ने मसिना किरा, थ्रिस, माइट, लिफ माइनर जस्ता कीट पनि नियन्त्रण गर्दछ। राष्ट्रिय जैविक उत्पादन कार्यक्रम अन्तर्गत प्रमाणित जैविक सञ्जीवनीको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसललाई रोग र कीटबाट सहजै बचाउँछ। अन्न बालीमा रोग लाग्न नदिनुहोस्। बिरुवा रोपेको 20-25 दिनभित्र सञ्जीवनीको एक छिकाउ अवश्य गर्नुहोस्। भारतको अन्य राज्यहरू साथै सिक्किम सरकारको बागवानी विभागमा समेत आपूर्ति हुने सञ्जीवनीले केवल सागसब्जीलाई रोगबाट मात्र बचाउँदैन, तर असामयिक फुल र फल झर्न रोकेर उत्तम फसल लिनमा पनि सहयोग गर्दछ। फसल कुनै होस्, रोग पनि कुनै होस्, एकपटक अवश्य प्रयोग गर्नुहोस्, सोचेभन्दा बढी लाभ पाउनुहुनेछ।
जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानको निम्ति वरदान। सञ्जीवनी एक, काम अनेक। सम्पर्क छ 7548977727।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।